एक दशकको अवधिमा धेरै कुरा परिवर्तन भएका छन्। यसबीचमा विश्वकप छनौट खेल्नु पूर्व ग्लोबल क्वालिफायरमा भिड्नुपर्ने नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले सिधै विश्वकप छनौट खेल्ने हैसियतमा पुगिसकेको छ। 16 राष्ट्रबीच हुने गरेको विश्वकपमा प्रतिस्पर्धीको सङ्ख्या बढेर 20 पुगेको छ अनि प्रतियोगिताको ढाँचा पनि फेरिसकिएको छ। विश्वकपमा नेपालले पाइला चालेको एक दशकको अवधिमा 20 ओभरको विश्वकपमा थुप्रै परिवर्तन भइसकेको छ। उत्तर अमेरिकामा यो पहिलो विश्वकप हुँदैछ भने आयोजकको हैसियतले अमेरिकाले पनि सिधै विश्वकप खेल्ने मौका पाएको छ। नेपालले 10 वर्षपछि टी-20 विश्वकपमा स्थान बनाएको छ। त्यसबेला पारस खड्काको कप्तानीमा खेलेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको जिम्मा अहिले रोहित पौडेलको काँधमा छ। नेपाली क्रिकेट समर्थकले अनुभव गर्दै आएको कुरा के हो भने पहिले नेपाली टोलीको मुख्य अस्त्र बलिङ र फिल्डिङ हुने गर्थ्यो। ब्याटिङमा विश्वास गर्न गाह्रो हुने गर्थ्यो। अहिले नेपाली ब्याटिङमा निकै सुधार भइसकेको देखिन्छ। अविस्मरणीय ब्याटिङ कला देखाउँदै नेपाली खेलाडीहरूले ठुल्ठुलो स्कोर बनाएका छन् र स्कोर पछ्याएका पनि छन्। त्यतिबेला क्रिकेट विश्लेषकहरू भन्थे, ब्याटिङमा वयस्क नभएसम्म नेपाली टोली परिपक्व भएको मानिँदैन। तर अहिले नेपाली टोलीको ब्याटिङ पक्ष निकै सुधारिएको छ। बङ्गलादेशमा सम्पन्न सन् 2014को विश्वकपमा 16 राष्ट्रको सहभागिता थियो। अहिले टोलीको सङ्ख्या 20 पुर्याइएको छ। सन् 2021को जुन महिनामा बसेको आइसिसीको बैठकले सन् 2024, 2026, 2028 र 2030को विश्वकपमा 20 राष्ट्र सहभागी गराउने निर्णय गरेको थियो। सन् 2007मा पहिलो टी-20 विश्वकप हुँदा 12 टोलीले मात्रै सहभागिता जनाएका थिए। सन् 2014को बङ्गलादेश संस्करणमा टोलीको सङ्ख्या 16 पुर्याइएको थियो। क्रिकेट खेल्ने राष्ट्रहरूको सङ्ख्या थपिँदै जानु तर आइसिसी भने टेस्ट राष्ट्रमा मात्रै रमाउन थालेको भन्दै आलोचना हुन थालेपछि आइसिसीले 20 ओभरको विश्वकपमा सहभागी राष्ट्रको सङ्ख्या 20 पुर्याएको हो। सहभागी सङ्ख्या थपिएपछि Asia, East Asia Pacific, Africa, Europe र अमेरिकाको कोटा थपियो। एसियाबाट दुई एसोसिएट राष्ट्रलाई कोटा दिइएको थियो। त्यसको प्रत्यक्ष फाइदा नेपाल जस्तो एसोसिएट राष्ट्रमा उच्च प्रदर्शन गरिरहेको राष्ट्रलाई भयो। त्यसअघि ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्दै आएको नेपालले एसिया क्षेत्र छनौटबाटै सिधै विश्वकपको यात्रा तय गर्ने अवसर पायो। अझ आयोजनाको अवसर पनि प्राप्त गरेपछि नेपाल मुलपानीको मैदानमा युएईलाई पराजित गर्दै यसपटक टी-20 विश्वकपमा छनौट हुन सफल भएको हो। विश्वकपको ढाँचा पनि सन् 2014को भन्दा फरक छ। सन् 2014को विश्वकपमा पूर्ण सदस्यता पाएका 8 टेस्ट राष्ट्र र बाँकी 8 एसोसिएट राष्ट्रबीच विभाजन गरिएको थियो। शीर्ष वरीयताका 8 राष्ट्र सिधै दोस्रो राउन्डमा खेलेका थिए। पहिलो चरणबाट शीर्ष दुई टोली छानिएपछि दोस्रो चरणको सुपर 10 बीच प्रतिस्पर्धा गराइएको थियो। पहिलो चरणमा बङ्गलादेश र नेदरल्यान्ड्स छानिएर सुपर 10मा पुगेका थिए। अहिलेको ढाँचा भने फेरिएको छ। सहभागी 20 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। एउटा समूहमा 5वटा टोली छन्। यसो हुँदा टेस्ट राष्ट्रबाहेकका राष्ट्रहरूले पनि ठूला टिमसँग पहिलो चरणमै भिड्न पाएका छन्। नेपालले टेस्ट टोली बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिकासँग यसपालि समूह चरणमै प्रतिस्पर्धा गर्दैछ। प्रत्येक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्। छानिएका 8 टोलीलाई दुई समूहमा बाँडेर खेलाइनेछ। त्यसका शीर्ष दुई टोलीबीच सेमी फाइनल खेल हुनेछ र विजेता दुई टोलीले उपाधिका लागि खेल्नेछन्। सन् 2022को विश्वकपमा शीर्ष 8 वरीयताभित्र परेका टोली सिधै विश्वकपमा छानिएका थिए। आयोजकले छनौट खेल्नु नपर्ने प्रावधान अनुरूप दुई राष्ट्र अमेरिका र वेस्टइन्डिज पनि सिधै विश्वकपमा प्रवेश गरे। सन् 2022को नोभेम्बर 14 भित्र आइसिसीको वरीयतामा शीर्ष 8 पछिका माथिल्लो श्रेणीका थप दुई टोली सिधै विश्वकपमा पुगेका थिए। यसरी शीर्ष 12 टोली सिधै विश्वकपमा पुगेका थिए। बाँकी 8 टोलीले भने विश्वकपमा पुग्न क्षेत्रीय छनौट चरणमा प्रतिस्पर्धा गर्नु परेको थियो। आइसिसीले एसिया, अफ्रिका र युरोप क्षेत्रलाई दुई दुई कोटा तथा इस्ट एसिया प्रशान्त र उत्तर अमेरिकालाई एक एक कोटा दिएको थियो। जसअनुसार एसियाबाट नेपाल र ओमान, अफ्रिकाबाट नामिबिया र युगान्डा, युरोपबाट आयरल्यान्ड र स्कटल्यान्ड, उत्तर अमेरिकाबाट क्यानाडा र इस्ट एसिया प्रशान्तबाट पपुवा न्युगिनीले छनौट चरण पार गरेर विश्वकपमा स्थान बनाएका हुन्।